हजुर पढ्दैछु, ब्याचलर फर्स्ट इयर पढ्दैछु अहिले चाहिँ।
कति क्लास? ए ए हजुर।
योभन्दा पहिला चाहिँ गरेको थिएन। यहाँ गाउँमा 2-3 जना आमाहरूले गर्नुभएको थियो, त्यही देखेर नै राम्रो भएको देखेर चाहिँ यो वर्ष चाहिँ गरेको छु।
ए
गर्नुपर्छ जस्तो लाग्छ। अरूले पनि जो पनि पढ्दै हुनुहुन्छ, यदि केही काम छैन घरमा बसिरहनु भएको छ भने चाहिँ घर आएपछि यति खेतीपाती गर्नु, तरकारी खेतीपाती गर्नु भन्छु म चाहिँ।
तपाईँ हातमा के बाँसको लौरो जस्तो बोकेर हिँड्नु भएको छ, के हो यो?
हजुर, यो खोर्सानीको लागि थाङ्रा।
ए खुर्सानीको लागि?
हजुर,
के खुर्सानी लाउनु भएको छ हजुरले? यो बारीमा देखिरहेको छ
अकबरे खुर्सानी।
अकबरे,
हजुर
यो ओरिजिनल अकबरे हो यो?
हजुर हो।
कति भयो लाउनु थाल्नु भएको हजुरले यसरी खुर्सानी? हजुरको शुभ नाम के हो? त्यसबाट जाउँ न हामी परिचयबाट।
हजुर नमस्ते, मेरो नाम सुबिता गुरुङ।
हजुर।
मैले चाहिँ यो भर्खर नै पहिलोचोटि नै हो मेरो चाहिँ।
ए
अहिले यो राखेको, यो चाहिँ चैतमा राखेको, बिउ चाहिँ चैतमा राखेको, अनि अहिले 2 महिना भयो यो खोर्सानी।
हजुर। 2 महिना भयो, हर्लक्कै बढिसकेको रहेछ है।
हजुर,
हजुरकोमा यसमा रोग किराहरू केही लागेको छ अहिले 2 महिनाको अन्तरालमा?
रोग किरा चाहिँ त्यही लाई किरा लागेको छ, अनि बच्चामा भर्खर सार्दा चाहिँ किराले चुटिने त्यो थियो।
ए हजुरलाई यसरी बोर्ड त झपक्क बनाउनु भएको छ, केही कटिङहरू नि गर्नुपर्ने छ यो बोर्डमा?
हजुर हजुर, योमा चाहिँ 3G cutting हुन्छ।
यो कहाँनिर अलिकति देखाइदिनु त, फेदमै काट्नु पर्यो?
फेदमा भन्दा पनि 12 पात आएपछि चाहिँ यसको पहिलो टुप्पा काट्नुपर्ने हुन्छ।
ए हजुर
त्यहाँबाट फेरि अर्कोचोटि फेरि 6 7 12 पात आएपछि फेरि अर्को टुप्पा काट्नुपर्ने हुन्छ।
हजुर।
त्यसलाई चाहिँ 3G cutting भन्छ।
हजुरलाई चाहिँ त्यस्तो आइडिया कसले दियो त अनि?
यो तालिम दिनुभएको थियो, तालिमबाट नै सरहरूले चाहिँ भन्नुभयो, त्यसै अनुसार गर्दै गएको।
ए अनि योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुरले? पढ्दै नै हुनुहुन्छ कि?
मैले त हजुर पढ्दैछु, ब्याचलर फर्स्ट इयर पढ्दैछु अहिले चाहिँ।
कति क्लास? ए ए हजुर।
योभन्दा पहिला चाहिँ गरेको थिएन। यहाँ गाउँमा 2-3 जना आमाहरूले गर्नुभएको थियो, त्यही देखेर नै राम्रो भएको देखेर चाहिँ यो वर्ष चाहिँ गरेको छु मैले।
ए त्योभन्दा अगाडि यहाँ खुर्सानी फल्दैन थियो अकबरे, त्यसरी
घरमा त्यही आफ्नो खानाको लागि मात्र हुन्थ्यो, तर अकबरी खुर्सानी हजुर व्यावसायिक रूपमा चाहिँ हुँदैन थियो।
व्यावसायिक रूपमा? ए
पोहोरदेखि चाहिँ 2-3 जनाले गर्नुभएको थियो, यो वर्ष चाहिँ धेरैजना नै हुनुहुन्छ।
हजुर। मूल्य चाहिँ कस्तो पाउनुहुँदैछ यो अकबरेबाट चाहिँ? त्यस्तो केही छ हजुरलाई पहिला पहिला यहाँ कति जतिसम्म मूल्य पाउँछ किलोको भन्ने?
पोहोरको साल चाहिँ त्यस्तै 300 रुपियाँ केजी जति त्यतिमा बिकेको थियो।
हजुरले यहाँ चाहिँ टोटल बोट कति जति लगाउनु भएको छ?
यो चाहिँ तल्लोपट्टि चाहिँ मेरो भाउजूको हो, अनि यो चाहिँ यो गरा माथिदेखि 2-3 गरा छ मेरो चाहिँ।
हजुर। ए ए
मैले चाहिँ त्यस्तै 650 700 चाचुन लगाएको छु, भाउजूले चाहिँ 500 लगाउनु भएको छ।
700 बोट चाहन्छन्। ए भनेपछि किराहरू अरू त्यस्तो आएको छैन, लाई किरा लाग्यो।
हजुर, लाई किरा लागेको छ, अनि त्यही सानोमा भर्खर सार्दाखेरि
त्यसलाई चाहिँ उपचारको लागि चाहिँ के हाल्नु पर्ने छ त्यस्तो?
हाम्रो चाहिँ यहाँसम्म त्यहाँ सरहरूले चाहिँ झोलमल बनाउन सिकाउनु भएको छ, त्यही झोलमलको प्रयोग गरेर विषादी त्यही नै युज गर्छौँ हामी।
हजुर। अरू रासायनिक विषादीहरू किनेर ल्याएर हाल्नुहुन्न?
छैन अहिले चाहिँ, अहिलेसम्म चाहिँ त्यही झोलमल नै राखेको छु।
ए
अनि
जैविक झोलमलहरू प्रयोग गर्नुहुन्छ।
हजुर, झारपातहरूको झोलहरू बनाएर।
हजुरलाई युवाहरू त अहिले विदेश जान लालायित छन् होइन, हजुर चाहिँ यहाँ यसरी बारीमा यस्तो कुटो कोदालो गर्दै गर्दा भेटेँ मैले होइन।
हजुर हजुर,
हजुरलाई चाहिँ के त्यस्तो त्यो मनहरू केही आउँछ कि यहीँ केही गरौँ भन्ने भाव छ?
त्योभन्दा पनि हजुर यहीँ के गरौँ भन्ने हुन्छ र अहिले पढ्दा पढ्दै नै अरू काम केही पनि छैन र बस्दा बस्दै के गर्ने भन्दाखेरि राम्रो व्यवसाय चाहिँ खोर्सानी नै देखेँ मैले अहिले।
हजुर।
अकबरे खुर्सानी गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ खोर्सानीपट्टि लागेको म चाहिँ।
ए अरू चाहिँ हजुर गफ काट्ने, कुरा काट्ने, बस्ने, टिकटक चलाउने विभिन्न छ नि त, तपाईँलाई त त्यस्तो मन लागेन?
हजुर हजुर हजुर, छैन अहिलेसम्म चाहिँ।
हातमा अनि पन्जा नि लाउनु भएको छ होइन व्यवस्थित तरिकाले।
हजुर, यो चाहिँ थाङ्रा काट्दाखेरि चाहिँ घाउ चोट हुन्छ अनि
थाङ्रा चाहिँ यसलाई चाहिँ किन हाल्नु पर्ने छ खासमा यो?
किनकि यो ढल्छ भनेर यसको यो गोडगाड गर्दाखेरि मल हाल्दा फेरि यो भाँचिने, टुप्पाहरू भाँचिने, सबै छाटिने हुने भएर
ए यसको बोट कत्रो जत्रो हुन्छ, ठुलो हुन्छ?
लगभग यति यति जति हुन्छ होला।
धेरै हाँगा गएको छ अझ होइन।
हजुर,
एक बोट जतिबाट कति जति फल्ने हजुरले अनुमान गर्नुभएको छ यो?
अब बिक्रियो नि यति नै बिक्रियो, थोरै भन्दा थोरै फल्यो भने 1 केजी जति हुन्छ, नत्र 1.5 केजी जति त राम्रो भयो भने 1.5 केजी 2 केजी हुन्छ होला भन्ने अनुमान छ।
त्यसको बजारहरू हजुरलाई नपाउने भन्ने त्यस्तो केही सम्भावना छ? अलि टाढै छौँ हामी, रसुवामा छौँ होइन, त्यस्तो बजारहरूको समस्याहरू केही छ?
हजुर, बजारको समस्या चाहिँ छ नै, अहिले चाहिँ बजारको समस्या छ। तर हाम्रो पालिकामा चाहिँ पालिकाको सरहरूले चाहिँ अहिले चाहिँ बजारको त्यस्तो टेन्सन लिनु पर्दैन भनेर भन्नुभएको छ। किनकि अब यो तरकारी खेतीको लागि पनि एम्बुलेन्स हाल्दै हुनुहुन्छ उहाँहरूले तरकारीको, त्यही भएर चाहिँ अहिले मलाई त्यस्तो बजारको चाहिँ डर छैन भनौँ।
भनेपछि हजुरहरूलाई पालिकाहरूले नै सहयोग गरिरहेका छन् यो विषयमा।
हजुर हजुर,
यो बिरुवाहरूमा अनुदानहरू त्यस्तो केही छ? त्यस्तो बिरुवाहरू के बिरुवा लगाउँदाखेरि?
बिरुवाहरूमा हजुर बिरुवा लगाउँदा नि हामीले नकिनिकन पालिकाले दिनुभएको हो।
ए
24,000 दाना खसाल्दाखेरि 11,000 जति हुन्छ बिउ भनेर।
हजुर।
अनि हाम्रो समूह चाहिँ 8 जना दिदीबहिनीले लाउनु भएको छ, माथिमा समूह 13-14 जना दिदीबहिनीले लाउनु भएको छ। अनि पालिकाले नै दिनुभएको हो यो बिउहरू चाहिँ।
ए पालिकाले नै अनुदान स्वरूप किसानहरूलाई।
हजुर दिनुभएको।
अनि यसपछिको योजनाहरू के छ हजुरको? अब अहिले त खुर्सानी लगाइरहनु भएको छ, त्यसपछि केही नयाँ योजनाहरू बन्दैछ कि?
हजुर, नयाँ योजना त छैन, अहिले खोर्सानी गर्दै जाउँ हेरौँ।
जे होस् खुसी हुनुहुन्छ।
हजुर
कतिलाई त हजुरलाई किसान भन्दा लाज हुन्छ भन्छन् नि, हजुर पढ्दै हुनुहुन्छ अझ त्यो देखिन्छ नि समाजमा, ए किसान त हो नि भन्ने खालको भाइब्स आउँछ दिन्छ नि।
हजुर, त्यस्तो चाहिँ लाग्दैन मलाई। हजुर हजुर, त्यस्तो चाहिँ लाग्दैन, किनकि सानैदेखि त्यही किसानीमा हुर्केको भएर चाहिँ हरियाली नै बढी मनपर्छ मलाई चाहिँ।
हजुर।
किनकि योबाट पोजिटिभ भाइब्स पनि आउँछ, आफैलाई पनि खान मिल्ने भयो। यदि बिक्री भएन भने पनि सुकाएर हुन्छ कि के गरेर हुन्छ, आफैलाई युज हुन्छ, किनकि हामीले किन्न पनि परेन। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन, गर्नुपर्छ जस्तो लाग्छ।
खुसी लाग्छ।
अरूले पनि जो पनि पढ्दै हुनुहुन्छ, यदि केही काम छैन घरमा बसिरहनु भएको छ भने चाहिँ घर आएपछि यति खेतीपाती गर्नु, तरकारी खेतीपाती गर्नु भन्छु म चाहिँ।
हजुरले यसबाट यति जति कमाइ हुन्छ भन्ने केही आकलन गर्नु भएको छ? यति लगाएको छु खुर्सानी यति चाहिँ हुन्छ भन्ने खालको के?
हजुर, अब त्यस्तो त छैन, यसो सोद्धाखेरि चाहिँ अब 1 केजी मात्र भयो भने पोहोर चाहिँ थोरैजनाको थियो, अहिले धेरै भइसकेपछि अलिकति बजार मूल्य चाहिँ घट्छ कि भन्ने चाहिँ लागिरहेको छ। बजार मूल्य घटेर 200मा मात्रै भयो भने पनि त्यही लाख 1.5 लाख हुन्छ होला सायद जस्तो लाग्छ।
कति महिना जति लाग्छ त्यो कमाइ हुन?
धेरै लाग्दैन, अब यो फल्ने बेला भइसक्यो, 2 महिना भयो यो रोपेको।
हजुर।
अब असार साउनतिर, साउन असारतिर त फल दिइहाल्छ।
रेडी भइसकेको छ।
फल दिन्छ यसले, अनि पाक्दै गर्छ, हरियो हुँदै गर्छ, फेरि पाक्दै गर्छ, त्यही अनुसार हुन्छ। यसले चाहिँ अर्को वर्षसम्म पनि गर्न सक्यो भने अर्को वर्षसम्म पनि दिन्छ फल।
यो बोट काटेर फाल्नुपर्छ भन्ने छैन, 2-3 वर्षसम्म दिन्छ होइन कि बढी दिन्छ त्यो?
हजुर, 1 वर्ष 2 वर्षसम्म चाहिँ राम्रो हुन्छ, फेरि त्यो घट्दै जान्छ त्यस्तै।
ए यसको उत्पादन घट्दै जान्छ।
हजुर, उत्पादन त घट्दै जान्छ।
हस्, समयको लागि धन्यवाद।
हस्, thank you हजुरहरूलाई पनि।
हस्, ल।